धेरै पछि मेरो रुममा आयो।
धेरै पछि आए, 2-3 घन्टै बस्यो।
2 घन्टा। कहाँदेखि?
उयो परदेखि। ए हाई साई सोल्टी
किन 20,000को 10,000को भयो भइगयो नि।
होइन, 20,000 खाइदिउँ कि भनेर।
हेलो साथीहरू, नमस्ते जोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि हजुरहरूको सामु भिडियो लिएर आएको छु साथीहरू, हैन। अनि म पनि एकदम ठिक छु। अनि साथीहरू, म चाहिँ आज भिडियो किन बनाउँदैछु भने र म चाहिँ रुमबाटै खानासाना खाएर अनि बाबुलाई स्कुल पठाएर रुमबाटै भिडियो स्टार्ट गरिरहेको छु। किनभने आज चाहिँ मलाई गुराँस भेट्न आउँदैछ अरे मेरो रुममा। अनि तपाईँहरू चाहिँ जहिले भन्दै हुनुहुन्थ्यो नि त, जहिले पूजा मात्रै गएको देख्छ भेट्नुलाई, अनि गुराँस चाहिँ आउँदैन त, गुराँसको रुममा बोलाउँदैन कि के हो भन्दै भन्नुहुन्थ्यो। तर अब त्यस्तै त्यस्तै काम परेपछि होइन, म उता जाने काम परेपछि म गएँ, ऊ यता आउने काम पऱ्यो भने यता आउँछ, त्यस्तो हो नि त। अब कहिलेकाहीँ यताउता जाने बेलामा पनि अब बाटो कहिलेकाहीँ यही हुँदा पनि अब फरक कामले होइन, त्यस्तो भएर नआउन सकिन्छ। अब रुम यतै भयो भन्दैमा यतै पस्न पनि सकिँदैन, उतै भयो भने उतै पनि पस्न सकिँदैन। तर यसो फ्री भएको बेलामा चाहिँ अब पस्न सकिन्छ। अनि उसको चाहिँ उहाँ चुनीखेलमा काम थियो, अस्ति बाजे बिरामी हुँदाखेरि त्यो सुनहरू राखेको थियो, के के गरेको थियो क्यारे, अनि त्यो निकालिदिनु पर्ने भएर अनि ऊ चाहिँ उता चुनीखेल पुगेर आउँछु, म तेरोमा एकछिन पसेर निस्किन्छु भन्दै थियो। अनि त्यही भएर मैले भिडियो स्टार्ट गर्दैछु, ऊ आउने भएको भएर, नत्र भए मैले भिडियो खासै आज बनाउँदिनँ होला भनेर सोचेको थियो। तर अब ऊ आउँदैछ भनिसकेपछि देखाउनु पऱ्यो हजुरहरूलाई मेरोमा आएको भनेर भिडियो गरे हो साथीहरू। अनि म चाहिँ अहिले यत्तिकै बसिरहेको छु। अघि नै म्यासेज गरेको थिएँ म आउँदैछु है भनेर, कतिखेर आइपुग्छ हेरौँ, आएपछि देखाउने छु हजुरहरूलाई है साथीहरू। वेट गर्नु होला कतिखेर आइपुग्छ भनेर। अनि म चाहिँ यहाँ अब हाम्रो चाहिँ भोलि आन्टी पनि आउँदै हुनुहुन्छ। अनि आन्टी हामी सबैजना अब आन्टी पनि यतै बस्ने गरेर आउनुभएको। सो अनि अब आन्टी पनि आउँदै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ हामी अब आन्टी आएपछि चाहिँ हामी के गर्ने भन्ने सल्लाह पनि गर्दैछौँ। अब यत्तिकै बसेर त हुँदैन साथीहरू रुममा सधैँभरि होइन। सो अनि अब यस्तै छ हौ साथीहरू, काठमाडौँमा यत्तिकै बस्न गाह्रो रहेछ, बुढाको कमाइ खाएर मात्रै। सो अब आन्टी आएपछि, अनि आन्टी चाहिँ भोलि आउँदै हुनुहुन्छ हाम्रो, हजुरहरूलाई देखाउने छु आन्टी आएको पनि। अनि त्यसपछि चाहिँ हामी काम कुरोतिर लाग्नुपर्छ होला। त्यही हो साथीहरू, अब गुराँस आएपछि देखाउँछु, हेर्दै गर्नु होला कतिखेर आइपुग्छ जानु चाहिँ। अघि नै म्यासेज चाहिँ गरेको थियो म आउँदैछु भनेर। अब टाइम लाग्छ उहाँ पुगेर आउनलाई त, चुनीखेल पुगेर आउनलाई त। सो ल हेर्दै गर्नु होला है त। हेलो सानो,
तितो तितो हुनु खालको कफी हो।
welcome.
Thank you. तितो भएन नि,
चिनी लागेको छैन र?
लागिरहेछ चिनी, चिनी त लागिरहेछ, अलिक तितो भयो कि।
ए तितो खालकै होला खै। अनि सानो चाहिँ अघि आइपुगेको, अनि मैले चाहिँ यहाँ खाजा बनाएर दिँदैछु। पिरो पिरो रुगा चाहिँ मजाले लागेको रहेछ, चटपटे बनाएर दिएँ।
अब हटी जान्छ।
के छ अनि, धेरै पछि मेरो रुममा आयो।
धेरै पछि आएँ, मेरो फेरि यता जाने काम पनि थियो नि त। अनि त्यहाँ बस्दा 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 गरेर आएको अहिलेसम्म
2 घन्टा।
2-3 घन्टै बस्यो त्यहाँनिर सुन पसलमा। त्यहाँदेखि अनि यसमा जानु पऱ्यो भनेर आएको। यहाँ बस्छु फेरि 1-2 घन्टा, अनि मात्रै जान्छु। बिस्तारै भाँडा राख्दैछ
देखाउनु मिल्दैन रे यो
बिचरा।
कुन कफी खाएको?
आजभोलि मेरो ऊ त्यहाँ छ त बाबाले ल्याएको। अँ त
किन अनुहार खिच्नु नहुने भाइको?
अँ रे
किन
भनिदिउँ।
एकछिन मुभ हुन देऊ न। अनि हामी चाहिँ धेरै समयपछि भेट पनि भएको छ। अनि
होइन, भेट त भइरहेको थियो यहाँ चाहिँ धेरै।
धेरै समयपछि म चाहिँ आएको यहाँ। हाम्रो बाजेलाई हस्पिटल आउँदाखेरि बजू यहाँ बसेदेखि आएको थिएन नि।
अनि धेरै पछि आयो। अनि यस खाजा चाहिँ यस्तो दिँदैछु मैले, कफी र
होइन साथीहरू, मासु नै मासु छ।
मासु नै मासु छ भन्दैछ।
मासुभन्दा मिठो हुनु फेरि चटपटे त।
मैले चाहिँ अघि भर्खर भर्खरै भात खाएको, त्यही भएर।
स्कुलको
अब आउँछ पो एकछिन।
टाइममा त आयो, म आउँछु भनेर आएको नि। रुम सफा
म्यासेज गरेको थियो मैले अघि भिडियो स्टार्ट गर्नेमा भनिरहेको थिएँ, सानोले म्यासेज गरेको छ आउँदैछु भनेर भन्दै मैले थोरै।
उनीहरू चाबेर आइपुगेर भने उनीहरूदेखि हिँड्दै आएको भने हिँड्नु मन लागेर उयो परदेखि म पठाउमा आएको नि त।
कहाँदेखि? पुलदेखि?
अनि एकजना इन्ड्राइभ दिदी रहेछ केटी, फर्स्टचोटि म काठमाडौँ बसेको यत्रो भयो।
अँ अँ
अनि इन्ड्राइभमा म कहिले पनि चढेको थिइनँ क्या केटीको इन्ड्राइभमा।
अँ।
अनि आफ्नै साधन भयो भने कुदाउनु मन लाग्दैन नि त, कति कुरामा चाहिँ मलाई अहिले एकदम मेरो दिमागले काम गरिरहेको छैन नि त। अनि त्यसपछि इन्ड्राइभ बिचरा त्यो दिदीले मलाई त्यहाँ माथि चुनीखेलसम्म पुऱ्याउनु भयो क्या। अनि यहाँसम्म ल्याउनु भयो। अनि मैले अलिक धेरै पैसा दिएँ क्या।
अनि म पनि एकचोटि हिँडेको छु सानो केटीकोमा।
हो कति माया लाग्यो, म त दिएँ पैसा।
अँ म त त्यतिखेर त झन् पानीमा पो हो त।
अनि
उहाँ सेविकाको के सेविकाहरूको घरमै जाने बेलामा होइन, के थियो बर्थडे थियो क्या के थियो होइन, बेलुकाखेरि पानी पानी गएको थियो, छोरी मान्छे रहेछ।
इन्ड्राइभ चलाउने
म एकचोटि हिँडेको छु साथीहरू, छोरी मान्छेहरूले पनि चलाउँदो रहेछ, अब हामी पनि चलाउनुपर्छ इनड्राइभ। आउनु है तपाईँहरू हाम्रो इनड्राइभ चढ्नु भन्ने। ल साथीहरू हेर्दै गर्नु होला, सानो चाहिँ आइसक्यो मेरो रुममा अनि खाजा खाँदैछ ऊ चाहिँ। म चाहिँ यता पछाडि बसेर हेरिरहेको छु। मैले चाहिँ अघि भर्खर खाना खाएको, त्यही भएर म खाएको छुइनँ। मिठो त भएको नि, मिठो त भएको नि।
खाएको छुइनँ। अँ मिठो भयो।
ल हेर्दै गर्नु होला, हामी गफसफ गर्छौँ एकछिन, एकछिनमा भेटौँला होइन। रुगा चाहिँ मजाले लागेको रहेछ, नाक चाहिँ मजाले बन्द भएको।
रुगा पनि लगाइरहेको छ, यहाँ थुक्नु यहाँ पनि दुख्छ, औषधि खानु
यो कफी खाऊ, यो तितो कफी तितो भयो भन्दैछ हुनु चाहिँ, तर तितो राम्रो हो नि फेरि, थाहा छ के?
तितै गरेर
तितो खाने हो। भेनाले त झन् यस्तो तितो मात्रै खानुहुन्छ, यहाँ चिनी हाले नहालिकन। तिमीलाई त मैले झन् चिनी हालेर दिएको।
विदेशको कफी हो क्या हो, त्यही भएर पो अलिक कस्तै बास्ना आएछ।
अँ विदेशको कफी हो साथीहरू यो चाहिँ। यो कप चाहिँ अनि मेरो साइली आमाजु दिदीले मेरो छोरोलाई बर्थडेमा दिएको गिफ्ट।
को साइली आएको छु?
मेरो साइली आमाजु रोहितको साइली फुपू
ए फोटो त अनि अर्कै छ त।
छ त, अनि ऊ यहीँ छ त।
साइली सोल्टिनी हो?
अँ
ए हाई साइली सोल्टिनी नमस्ते।
अँ ल हेर्दै गर साथीहरू, हामी चाहिँ कहाँ गइरहेको?
हजुर हामी त्यो काम थियो र
हामी चाहिँ गफ गऱ्यौँ बस्यौँ, अनि अहिले चाहिँ यहाँ थोरै काम थियो बाहिर, अनि त्यही भएर बाहिर गएर आएको सानो र म चाहिँ।
हाम्रो चाहिँ सानो काम थियो, यसो लुकासेर आएको नि। सुन राखेको 3-4 महिना भएको थियो अस्ति, बेरेर आउँ कि
मेरो 4 महिना 4 महिना खोइ कति दिन पो भन्यो, 14 दिन कि कति दिन भन्यो।
14 दिन।
अनि सुन लिएर आएको। म त केही नि खाँदिनँ, के खाने हो र?
के खानु त?
भोक लागेछ?
भोक त लागेको छैन।
अनि
मलाई त केही त खानु मन छैन।
केही खानु मन लागेछ भने भन, मलाई त केही पनि छैन।
तँलाई चाहिँ के खानु मन छ? यस्तो खालको चक्लेट खाऊँ न त।
छ्या, मलाई त मिठो लाग्दैन, मलाई मनपर्ने त छैन यहाँ चक्लेटै।
कस्तो खालको के खाऊँ के खाऊँ भयो?
के खाऊँ त? के खाने?
खै के खाऊँ के खाऊँ
के खाऊँ के खाऊँ मात्रै भनेछ। के खाऊँ के खाऊँ भयो अरे, अनि के खाऊँ के खाऊँ भनेको फेरि खोइ खोइ भन्छ।
खै के खाऊँ के खाऊँ भइरहेको छ त।
के खाने त अनि? खोइ चिसो त त्यतिकै पानी त्यतिकै चिसो हुन्छ आजभोलि।
चिसो पानी खानु लाग्यो घाँटी के खाऊँ हौ दिदी? के भयो? के छ तपाईँको पसलमा? के खाऊँ के खाऊँ भयो त? करेन्ट चाउचाउ त रातो सुध्रेको त्यो त हामी चक्लेट चाहिँ खाऊँ।
करेन्ट चाउचाउ खानु हुँदैन।
उयो चक्लेट दिनु, यो र रसिलो चक्लेट दिनु त।
धेरै रसिलो हो नि, रसिलो पोसिलो चक्लेट।
कति हजारको? 20,000को।
20,000को? किन 20,000को? 10,000को भए भइगयो नि।
होइन 20,000 खाइदिउँ कि भनेर नि।
जाने रे सानो।
म तैँले बस पनि भनेनस्,
आमै भनेको साथीहरू जाने रे। अनि
यसले बस पनि भनेन साथीहरू मलाई।
यसले जहिले यस्तै भन्छ, बस भनेन भन्छ, तर मैले बस भनेको।
तपाईँ हो? तपाईँ हो?
अनि उसको चाहिँ आजै त्यो सुन नपुर्याइदिई नभएको। ओइ मम्मी मस्त तर्से।
ओइ
ल राम्रोसँग जाऊ, भोलि आऊ, अनि जानुपर्छ।
शुभ यात्रा।
बाई, राम्रोसँग बस, आफ्नो ख्याल गर। आए दुःख दिए, चटपटे बनाएर खुवाइस्, तातो पानीहरू दिइस्, घाँटी दुखिरहेछ हौ।
त्यो झन्
गएर म त अब सुँगुरको खुट्टा बनाएर खानु मन लागिरहेछ,
खाऊ, कति खानु मन लाग्दो रहेछ सुँगुरको खुट्टा चाहिँ।
त्यहाँदेखि नखानु।
भइसक्यो।
ल गएँ ल,
ल ल ल ल बाई,
माथिबाट जाने हो र
फर्काउने होला नि।
फर्काउनु हुने कि? ल म गएँ ल,
ल ल ल गयो सानो चाहिँ। ल ल ल बाई बाई।
भोलि यहीँबाट आउँछु।
आछु कति जाडो भएको गयो सानो चाहिँ साथीहरू। आज यतै बस्ने भनेको, बस्नु भनेको त्यो एउटा साथीको सुन त्यो औँठी पुर्याइदिनु पर्ने भएर जसरी पनि त्यही भएर जानुपर्ने भयो। खाना पाक्यो? के पाक्यो? पकाइ छैन ए नि। ल ल। अनि साथीहरू यस्तै हो होइन, भिडियो चाहिँ सानो आयो, गफसप गऱ्यौँ, यस्तै यस्तै हो। अनि जे जस्तो भए पनि हजुरहरूले फुल भिडियो हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिलेलाई चाहिँ यति नै, अब नेक्स्ट भिडियोमा भेटौँला है। बाई बाई साथीहरू।